दुई अर्थ लाग्ने प्रियंका कार्कीको मास्टर्नी गीत चौतर्फी विवादमा, गीत हटाउन संगीतका हस्तीहरूले दिए दबाब। दुर्गेश थापाको शब्द सिर्जनामा गाइएको थियो दुई अर्थे गीत। रातारात भाइरल भए पनि गीतले नकारात्मक सन्देश दिएको सरोकारवालाको भनाई। के दुर्गेश थापा र प्रियंका कार्कीले गीत युट्युबबाट हटाउलान् त? दर्शकबिन, प्रियंका कार्कीको नयाँ चलचित्र मास्टर्नीमा समावेश गरिएको दुई अर्थे गीत विवादमा तानिएको छ। म्याथ सिक्ने भए बेलुका घर आउनु, क ख ग घ होइन हामीलाई अ आ इ ई पढाउनु भन्दै दोहोरो अर्थ लाग्ने गीत सार्वजनिक गरेपछि विवादमा तानिएको हो। छोटो समयमा गीतले चर्चा कमाउन सफल भए तापनि गीतभित्र समावेश गरिएको शब्द र भिडियोमा प्रस्तुत गरिएको हावभावको कारण दुर्गेशको गीत विवादमा तानिएको हो।
म्याथ सिक्ने भयो भनेदेखि नाच्नु।
त्यति मात्र छ त त्यो गीतमा। हिजो पनि भनेको थियौँ, गीत एउटा नितान्त मनोरञ्जनको लागि बनाइएको गीत हो होइन, र यो फिल्ममा
यस गीतलाई लिएर सङ्गीतका जानकारहरूले समेत आपत्ति जनाएका छन् भने युट्युबबाट हटाउन दबाब दिएका छन्। चर्चामा आउनका लागि र भाइरल हुनकै लागि उनीहरूले जानी जानी गीतमा दुई अर्थे शब्द घुसाएको सरोकारवालाको बुझाइ छ। यता दुर्गेश थापा र प्रियंका कार्कीले भने गीतको बचाउ गरेका छन्। आफ्नो गीतको बचाउ गर्दै दुर्गेश थापाले भने, डट्टी माइन्डले सुन्यो भने डट्टी सुनिन्छ, अर्थात् नराम्रो तरिकाले सुन्यो भने नराम्रै सुनिन्छ, राम्रो आशयले सुन्यो भने गीत राम्रो छ। हुन त यो गीत प्रियंका कार्कीद्वारा निर्मित फिल्म मास्टर्नीको प्रचार प्रसारका लागि तयार गरिएको हो। फिल्मभित्र भने यो गीत समावेश नभएको बताइएको छ। तर पनि गीतले नराम्रो सन्देश दिएका कारण युट्युबबाट हटाउन चौतर्फी दबाब सिर्जना भएको छ।
म्याथ सिक्ने भए सबलाई जित्ने भए।
गणित सिक्ने भए।
म्याथ सिक्ने भए भन्ने शब्द झट्ट सुन्दा आपत्तिजनक शब्दकै शैलीमा सुनिएको भन्दै सर्वत्र विरोध भएको थियो। यसबारेमा प्रश्न सोद्धा दुर्गेश थापाले आफूले म्याथको ठाउँमा गणित राख्ने कि भनेर पनि सोचेको हो, तर गणित राख्दा मजा नआएका कारण म्याथ शब्द राखेको समेत दुर्गेशले बताएका छन्। आउनुहोस् अब हेरौँ यस गीतको बारेमा कसले के भने। यस गीतको बारेमा चर्चित पत्रकार प्रकाश सुवेदी अर्थात् रजतपट अङ्कलले आपत्ति जनाउँदै चलचित्रमा यस्ता गीतहरू समावेश गरिने भए तापनि गीतले नराम्रो सन्देश दिएको बताएका छन्। यो सुन्नुहोस्।
युट्युबमा यसको कमेन्ट सेक्सनमा गएर हेर्नुहोस् त, जनताले कुन गणित बुझेछन्?
त्यस्तै अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता सुन्दर गौतम उक्त गीत बन्द गर्नुपर्ने आशयसहित यस्तो भन्छन्, यो सुन्नुहोस्।
दुर्गेश थापाको मास्टर्नी भन्ने गीतलाई चाहिँ ब्यान गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनकि दुर्गेश थापाको गीत सुन्ने भनेको साना साना बच्चा बच्चीदेखि लिएर एउटा जुन हुन्छ नि यङ्गर जेनेरेसन, र यो गीतमा जानी जानी डबल मिनिङ शब्दहरू राखिएको छ।
त्यस्तै यस गीतको बारेमा चर्चित सङ्गीतकर्मी तथा फिल्म निर्देशक प्रकाश सायमीले समेत आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै गीतले आपत्तिजनक सन्देश दिएको प्रकाश सायमीले बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अभिनेत्री प्रियंका कार्कीको गीतको शब्दलाई लिएर जुन विवाद उठाएका छन् त्यसप्रति मेरो कुनै गुनासो छैन। प्रियंकाका माता पिता वा सासू वा पूर्व ससुरा वर्तमान ससुरा कसैलाई आपत्ति छैन। उनीहरूले त्योभन्दा भद्दा कला पचाएका छन् भने उनका परिवार बाहिरकाले पनि पचाउन सक्नु पर्यो। वास्तवमा त्यो कला होइन, ब्रेख्तले भने जस्तै रद्दी व्यवसायको भद्दा कला हो, जसले चर्चा पाउँछ पैसा पनि कमाउँछ। यस्ता आपत्तिजनक गीत गाउनेहरू भोलिका लागि स्मरणमा नरहने प्रकाश सायमीले बताएका छन्। उनले लामो स्ट्याटस मार्फत भारतको समेत उदाहरण दिँदै प्रियंका कार्की र दुर्गेश थापाको उक्त गीत अत्यन्तै लज्जास्पद भएकाले गीत हटाउन आग्रह गरेका छन्। त्यस्तै अन्य सङ्गीतकर्मी र कलालाई नजिकबाट नियालेकाहरूले पनि समाजलाई पचाउन सक्ने गीतहरू मात्र सिर्जना गर्न आग्रह गरेका छन्।